नमस्ते, आज चाहिँ म नुवाकोट जाँदैछु है। अब नुवाकोटको लागि यात्रा हुनेछ। अब आज के के हुनेछ अब हामी गइसकेपछि हेर्नेछौँ।
बाइक मात्र हिँड्ने गाडी हिँड्ने।
हजुर,
बाइक मात्र हिँड्ने गाडी हिँड्ने।
ए, हामी चाहिँ अब अहिले गल्छीबाट हिँड्यौँ है। अब हामी चाहिँ अहिले काशीटार हुँदै पहिला बाखोर जाने कुरो भएको छ। हामी बाखोर जान्छौँ पहिला।
यहाँदेखि चाहियो कि?
हजुर,
म चाहियो यो बोर्डदेखि सर
ए
फर्केर खिच्नु भयो भने त
हुन्छ।
अहिले माथि
ओके, हामी चाहिँ अब अहिले काशीटार आइपुग्यौँ। अब हामी काशीटारकोबाट चाहिँ एउटा ड्रोन सट हान्छौँ। काशीटार पुरैको।
ओके, हामीले चाहिँ अब अहिले काशीटारमा चाहिँ हल्का सर्टहरू लियौँ है। अब हामी चाहिँ यो बाटोबाट बाखोर जान्छौँ। बाखोर चाहिँ यहाँबाट 13 किलोमिटर छ। अब बाखोर जाने ठाउँमा चाहिँ एउटा बोर्ड राखेको छ है, त्यही। ओके, अहिले हामीले जुन दृश्य देखिरहेको छौँ यो चाहिँ बाखोर जाने बाटो हो। अब हामीले यहाँ माथि एउटा फाँट देख्न सक्छौँ। अनि यो जुन कालो पत्र देखिरहेको छ यो चाहिँ बेलकोट जाने बाटो, के अरे बाखोर जाने बाटो हो। अब पिच पनि भएको छ, कहाँसम्म पिच भएको छ अब हामी हेर्दै जानेछौँ। यता माथि हामीले गाउँ देख्न सक्छौँ, एकदम झुप्प गाउँ छ यहाँ माथि चाहिँ। ओके, हामी चाहिँ अब अहिले अगाडि नै बढिरहेछौँ। अब पिचै पिच देखेको छ है, ठाउँ ठाउँमा गाउँ अनि दायाँ बायाँ चाहिँ सबै खेती गरेको, एकदम रमाइलो देखिएको छ ड्रोनबाट हामीले हेर्दाखेरि। यो कतिसम्म किलोमिटर पिच छ यो? ए नाम के रे?
अभिषेक दाहाल।
अनि ठेगाना हाम्रो यो ठाउँलाई के भन्छ?
बेलकोटगढी नगरपालिका वडा नम्बर 8।
ठाउँको नाम चाहिँ होइन, गाउँको नाम चाहिँ हो
बेलकोटगढी। गाउँको नाम त यहाँ माथि केउरिनी हो, यसलाई चाहिँ तिसमरे भन्छ।
तिसमरे।
हजुर।
ओके ल। अनि तिम्रो?
मेरो नाम गोविन्द प्रसाद दाहाल हो।
दाहाल हो तिमी चाहिँ? ए ल ठिक छ। ए भनेपछि ल ठिक छ, ठिक छ, ल बाई बाई। ल अब हामी अगाडि बढ्छौँ। हाम्रो यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 8 को हो। हामी यहाँ मकैबारी देख्न सक्छौँ, टन्न खेती नै खेती गरिएको दृश्यहरू देख्न सक्छौँ हामीले। यो बाटोबाट चाहिँ यसो यहाँ रोकेको बेला यसो ड्रोनबाट हेर्दा चाहिँ यस्तो दृश्य देखिएको छ। मकै नै मकै लगाएको फाँटै फाँट अनि वरिपरि देखिएको गाउँघरहरू, बिचमा सडक, कालोपत्र।
स्कुलको बाखोरको अनि उताको यो भवनहरू।
नगरपालिका अलिक पर छ, अहिले बनाउनु लागेको छ। हामी अहिले बनाउनु लागेबाट यता जाने क्या।
ए
अनि अहिले बसिरहेको नगरपालिकामा गएर खाना खाने।
हो, मैले स्कुलको बनाएको भिडियो
ए
पहिला बनाएर हालेको थिएँ मैले।
यो नगरपालिका बनेको यता गएर है, किन यता
हुन्छ, अहिले बनेको भवन चाहिँ यो हो।
हो बनिरहेको छ।
ए हामी चाहिँ अब अहिले नयाँ भवन हेर्न जाँदैछौँ, नगरपालिका भवन। अब यो बाटो पिचै गर्ला नि यहाँ त पछि पछि। ओ my God, कत्रो भवन हो।
दरबार हो यार, यो दरबार।
हाम्रो नगरपालिका भवन चाहिँ दरबारभन्दा कम छैन होइन, यस्तो ठुलो दरबार जस्तो बनेको छ यहाँ, अहिले बन्दैछ। ओ my God. Okay, अब हामी यहाँको चाहिँ अब यो बनिरहेको चाहिँ ड्रोन सटहरू पनि लिन्छौँ। ल त्यही हो, बबाल बनेको छ यो भवन चाहिँ। अब काम भइरहेछ अहिले चाहिँ पुरै। ल यस्तो छ।
अब हामीले यहाँको चाहिँ अब ड्रोन सट पनि लिइसक्यौँ है। अब भवन चाहिँ एकदम बवाल छ। अब हामी यहाँबाट फेरि अर्को ठाउँ जान्छौँ। अब यो चाहिँ अब अहिले बन्दै गरेको नगरपालिका भइहाल्यो। अब यहाँ काम धमाधम भइरहेछ, त्यही हो। अब हामीले यहाँ ड्रोन सटहरू लियौँ। अब यहाँ चाहिँ मर्निङमा चाहिँ एकदम बवाल भ्यू आउँछ है, त्यही हो। अब हामी यहाँबाट लाग्छौँ। यो चाहिँ अब अहिले बनिरहेको नुवाकोट नगरपालिका हो यो चाहिँ अहिलेको, त्यही हो। भनेपछि हामी उता देउराली दुई पिपल सबै खिच्दै जाने हो।
बेलुकीको चाहिँ यताबाट होइन क्या, हामी त अब यो बाटो नफर्किने होइन, त्यहाँ तल्लो बाटो जाने। अनि तपाईँको हामी उता पिपलटार निस्केर अनि फर्किने क्या।
ए पिपलटार भनेपछि त ए उता
हो,
ए महादेव माध्यमिक विद्यालय।
सुनपासीबाट आउँदाखेरि यो बाटो आउँछ नि। अस्ति म राति राति आएको थियो। यो तलबाट जाने क्या हामी जाने
ए म त पिपलटारको बाटो चाहिँ यो बाटो निक्लिन्छ भन्ने ठानिरहेको कि।
हो र।
हो,
ए त्यो तल्लो बाटो पनि राम्रो छ, धमलेसम्म पिचै पिच हो।
पुरै पिच हो यो चाहिँ।
ए तल धमलेसम्म हो, त्यहाँबाट फेरि उता पकौनीको बाटो पछि छ नि त, बनाएको छैन नि त।
ए
यो चाहिँ मेयर बस्ने क्वार्टर,
के अरे हाम्रो मेयरको नाम?
जगत बहादुर गुरुङ।
ए उहाँलाई चाहिँ अब जहिले पनि देखिरहेको चिनिरहने हो उहाँ त।
हो
हरेक प्रोग्राममा जाँदाखेरि उहाँ नै हुन्छ नुवाकोटको, अनि जहाँ पनि भेटे भेटै गर्छ।
हो
होटल सूर्य एन्ड गेस्ट हाउसमा ल। ओके, फाइनल्ली हामी चाहिँ अब यो नगरपालिका अहिले यो चाहिँ अब यो पछि पुरानो हुन्छ यो चाहिँ नगरपालिका।
हस्पिटल बनाउने रे, नगर अस्पताल बनाउने।
कहाँ यहाँ चाहिँ? ए ल ठिक छ।
के तिम्रो?
सेसङ डोल्मा तामाङ।
के रे?
सेसङ डोल्मा तामाङ।
अनि स्कुल कहाँ स्कुल छ तिम्रो?
बाखोर।
बाखरकै स्कुल हो, ऊ त्यो देखिरहेको।
महादेव मावि।
अनि कतिमा पढ्ने?
2मा।
2मा 2मा। ल ठिक छ। ल अब हामी चाहिँ ऊ त्यो डाँडामा पुग्छौँ। अब ऊ माथिको डाँडामा हेरेर आउँछौँ के हुन्छ।
त्यो खोर्सानीले त पुग्दैन होला है बाइक।
ल ओके, ल ठिक छ।
मजा रहेछ क्या है।
यताबाट बस्न ओर्लिनु पर्छ होला। यताबाट बिस्तारै लगाइन्छ, यहीँबाट यसरी यसरी लगाइ नि हुन्छ होला। ओके ओके,
हो सर, टिप्पी त यहाँ हो त। आमामा, ऊ त्यो डाँडा पल्लो छेउ पुग्नु पऱ्यो। टिप्पी पुगेर फर्किँदा पानी पर्ला आएछ।
पानी आउला जस्तो छ।
अँ चिसो आयो यार।
ल चिसो, यहाँ त चिसो रहेछ ठाउँ नै।
ओह्रालै जानुपर्छ कि के हो है?
अघि हामी त्यही देखेको डाँडो जाने भने होइन?
हो,
ए
त्यही त भने ओह्रालो पनि हो कि के हो। ओहो, उहाँ तल यहीँ हानिदिने के सर है?
ऊ त्यहाँ रहेछ, उहाँ तल पो रहेछ। हुन्छ।
नजाउँ उहाँसँग किन जानु, त्यहाँबाट हामीले उत्पात पाउने के।
ओके, अहिले हामी जुन यो दृश्य देखिरहेछौँ यो चाहिँ यहाँ अहिले एउटा गुम्बा बन्न लागिरहेको छ है। यहाँ चाहिँ अब हामीले यहाँबाट देख्न सक्छौँ, यहाँ मुनिबाट झन्डाहरू देखिरहेछौँ हामीले मुनिबाट। यहाँ चाहिँ अब अहिले भर्खर अब बन्दै रहेछ, यहाँ गुम्बा बन्दैछ।
भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ बाखोरबाट अलि हाइटमा पर्छ है। बाखोरबाट 10 मिनटमा यहाँ आइपुग्छ। यहाँबाट बाखोर देख्न सक्छौँ हामीले। अनि यहाँबाट चाहिँ चिम्टेश्वर पनि नजिक छ। अब हामी चिम्टेश्वर पनि जान्छौँ। बाटो चाहिँ पुरै कच्ची छ, जङ्गलै जङ्गलको बिचको बाटो है। एकदम रमाइलो दृश्यहरू देख्दै अब हामी चाहिँ चिम्टेश्वरको लागि चाहिँ अगाडि बढ्दैछौँ। अब
दिन पनि अर्कै आउँछ क्या।
कति चिसो हो यो ठाउँ त है।
हो, यो अरू त त्यस्तै थियो, पानी त नपर्दै हुन्थ्यो
त्यही त, पानी चाहिँ नआइदियो, आइदियो भने त खत्तम हुन्छ हौ, बाटो खत्तम हुन्छ।
है। अब त आइयो नि, आयो अब त आयो होला त छैन अझै आएको। तर राजनीति चाहिँ बालनभन्दा रवि नै राजनीतिक मान्छे हो क्या सर, जे जे भए नि क्या। अब हेर्नुहोस्, सत्तामा हुँदा र शक्तिमा हुँदा जसले जे पनि गर्छ त्यो थाहा भएको कुरा हो। हेर्नु, कसले गर्यो भनेर हामीले भन्ने ठाउँ पनि छैन हेर्नु होइन। यहीँ राखेर जाउँ
हुन्छ हुन्छ। ल फाइनल्ली हामी आइपुग्यौँ होइन त।
त्यो भन्ने सत्ता र शक्तिमा हो जसले नै गर्छ क्या सर। यसो गर उसो गर भन्ने विरोध गर्ने चाहिँ विरोध मात्र हो हेर्नु।
भनेपछि मन्दिर त यही साइडमा है।
हो, मन्दिर त्यही छैन।
ल जाउँ त्यसो भए। ओके, हामी चाहिँ अब अहिले चिम्टेश्वर आइपुग्यौँ है। अब यहाँ चाहिँ पिकनिक स्पोट्स पनि हो है, यहाँ मान्छेहरू आउँछन् पिकनिकको लागि नि। अब यहाँनिर हामी मन्दिर देख्न सक्छौँ अहिले यहाँ माथि गएपछि। पहिला अर्कै थियो भने अब अहिले नयाँ बनेको छ अरे मन्दिर। अब हेरौँ। यता चाहिँ बाथरुम टोइलेट देख्न सक्छौँ। ल मन्दिर यस्तो राम्रो बनिसकेको छ अहिले। पहिला म आउँदाखेरि चाहिँ एकदम सानो थियो, ढुङ्गै ढुङ्गाको थियो। अब अहिले चाहिँ एकदम ठुलो बनिसकेको छ। ल यता पुजारी आमा हुनुहुन्छ, पुजारी आमा त होला नि। ल हामी यतै नजिक नजिकै हो।
यो फोटो खिच्न आएको हामी।
ल
तपाईँ अहिले चिन्नुहुन्न, अरू त जहाँ चिन्नुहुन्छ।
दामी छ मन्दिर अहिले है। अब हामी यहाँ ड्रोन पनि खिच्छौँ, ड्रोन फुटेज।
अहिले त
ल अब हेरौँ, मौसम पनि अहिलेसम्म चाहिँ साथ दिइरहेछ।
धादिङ हाम्रो।
यतापट्टि चाहिँ टावर छ, यता बगैँचा भइहाल्यो। यो चाहिँ मन्दिरभित्रको मूर्ति र अहिले हामीले हेरिरहेको चाहिँ ड्रोन सट हो। अब हामीले मन्दिर अहिले चाहिँ हामी चिम्टेश्वरमा छौँ, जहाँ चाहिँ अब एकदम सुन्दर मन्दिर र अनि भ्यू टावर छ। हामी दुवै हेर्नेछौँ ड्रोन सटबाट। यहाँ चाहिँ अब पिकनिक स्पोट पनि छ है। अब पिकनिकको लागि पनि मान्छेहरू आउनुहुन्छ, टाढा टाढादेखि नै आउनुहुन्छ। अब हामीले अहिले यो जुन देखिरहेछौँ यो चाहिँ भ्यू टावर हो। तल चाहिँ पुरै हरियाली ठाउँ छ, चारैतिर जङ्गल।
चाहिँ यता साइडमा छ है, साइडमा रुखै रुख, जङ्गलै जङ्गल छ। स्विजरल्यान्डभन्दा कम छैन है यसरी यो भ्यूमा त। ल हेर्नुहोस्।
खाने।
ओके, हामी चाहिँ अब अहिले चिम्टेश्वर मन्दिरबाट चाहिँ अब जाँदैछौँ। अब अहिले यस्तो राम्रो मन्दिर बनेको छ यहाँ। ल त्यही हो, अब हामी फर्किन्छौँ यहाँबाट। ल बजै राम्रोसँग बस्नु होला है। ल अब हामी लाग्छौँ। ओके, हामी चाहिँ अब अहिले त्यो माथि डाँडा पनि पुगेर आयौँ, चिम्टेश्वर पनि पुगेर आयौँ। अब हाम्रो खाना खाने ठाउँ चाहिँ यही हो, होटल सूर्य एन्ड गेस्ट हाउसमा चाहिँ हामी खाना खान्छौँ। ओहो,
के हो, धेरै हिँड्यो होला कि के हो?
यस्तो पनि हुन त यहाँ खासै त्यस्तो गर्मी त हुँदैन यो ठाउँहरूमा है। यस्तो डगीहरूलाई त अलिकति बचाउन गाह्रै होला नि फेरि। ओके ल,